हाम्रो सभापतिजी यो त दोस्रो कार्यकाल हो, पहिलो छोटो थियो, तैपनि हैन केन्द्रीय सभापति पार्टीको नेतालाई पनि त्यो छिचोल्दै सबै कुरा सम्हालेर कसलाई विश्वास गर्ने, कसले सूचना लिक गरिराखेको छ, कसले चाहिँ मलाई अन्तर्मनबाटै सहयोग गरिराखेको छैन भन्ने कुरा, त्यो शङ्का उपशङ्काका बीच त्यो ब्युरोक्रेसीलाई आफ्नो साथमा लिएर काम गर्नलाई धेरै नै गाह्रो हुन्छ, त्यो टाइम लाग्छ। शिक्षा मन्त्री त झन् नयाँ हुनुहुन्छ। अघि काठमाडौँको प्रसङ्ग आयो, हामीले 4जना मन्त्री पठाउँदाखेरि 2जना चाहिँ काठमाडौँ का चाहिँ सांसदहरूलाई पठाएका छौँ। काठमाडौँले यो कुरा नोट गर्छ, नोट गरेको छ भन्ने मैले विश्वास गरेको छु। र दुवैजना नेवा समुदायबाट पनि हुनुहुन्छ। त्यसैले हामीले त्यसरी जातीय किसिमले सोचेर गरेको त होइन, क्षमता र उत्कृष्टता मेरिटोक्रेसीकै आधारमा हामीले अवसर दिएका हौँ। तर राजनीतिमा सिम्बोलिजम, प्रतीकहरूको पनि महत्त्व हुन्छ र त्यो कुरा मलाई लाग्छ काठमाडौँले नोट गरेको छ, नेवा समुदायले नोट गरेको छ। र उहाँहरू दुवैजनाले भन्नुहुन्छ, सुमनासँग त मेरो अघि भर्खर पनि कुरा भएको थियो फोनमा, यो ब्युरोक्रेसीलाई कसरी म्यानेज गर्ने इत्यादि चुनौती छ। र यस्ता अनुभवहरूले हामीलाई 84मा थप परिपक्व, हिट the ground running भन्छन् क्या, दौड हुँदा हुँदै दौडेर चाहिँ काम देखाउन सक्नेको त्यो। मेन कुरो के हो भन्दाखेरि डेलिभरी दिन पर्यो, खालि अनुभवको लागि भनेर कुर्सीमा मात्र बस्ने होइन, त्यसमा हामी सचेत छौँ। र संसददेखि लिएर हरेक ठाउँमा हामीले भनेका छौँ कि हामीलाई यो किसिमको चरम घेराबन्दी भयो र कामै गर्न नसक्ने अवस्था आयो भने चाहिँ हामी सर्लक्कै, उहाँहरूले प्रधानमन्त्रीजीले गलत्याउनै पर्दैन अन्य दललाई जस्तो, हामी आफै बहिर्गमन हुन्छौँ पनि भनेका छौँ। तर विगत 100 दिनको तपाईँहरूले अब सबै ट्र्याक रेकर्ड हेर्नु होला। गृहमन्त्रीजीले हिजो झन्डै झन्डै 30 पेजको रिपोर्ट पेस गर्नुभएको छ, 78-80वटा चाहिँ कङ्क्रिट उपलब्धिहरू छन्। तर धेरै मानिसहरूले चाहिँ ठुला माछा समाउनु पर्यो, ठुला मान्छे समाउनु पर्यो भन्नुभएको छ। यो ठुला माछा भनेको चाहिँ यो विधिको शासन बुझ्नको लागि पनि हामी सत्तामा जानुपर्छ। त्यहाँ जाने, कुर्सीमा बस्ने, फाइल पल्टाउने, थुन ठोक भन्ने होइन। हामी लोकतन्त्रवादी बन्ने, जलेश्वरमा त्यत्रो बहुलवादी लोकतान्त्रिक पार्टी, विधिको शासनमा टेकेर मात्रै अगाडि बढ्ने पार्टी बन्ने, अनि स्टालिनको शैलीमा, किम जोङ उनको शैलीमा चाहिँ यता ठोक र ऊ भन्न मिल्छ? मिल्दैन। विधि पुर्याएर गर्ने हो र विधि पुर्याएरै गरिएका केही ठुला कारबाहीहरूबारे समाजले देखिरहेको छ र त्यो तयारीको छनक झलक आइसकेको छ र हामीले यसमा धेरै कुराहरू भन्न मिल्दैन। तर जुन विकृतिहरू र व्यथितिहरूबारे जनता वाक्क भएथे त्यसमा चाहिँ अब चाहिँ केही हुन थाल्यो है। नेपालमा छुनै नहुने, नामै उच्चारण गर्न नहुने भनेका पात्रहरू पनि कानुनी कठघरामा आउँछन् र त्यसको सुरुवात मलाई लाग्छ अघिल्लो पटक हामी कालीमाटी ब्याङ्क्वेटमै यहीँ बसेर कार्यक्रम गर्दाखेरि कृष्णबहादुर महराको उदाहरण, प्रचण्डसँग 40 वर्ष कमरेड इन आर्म्स भनेर बसेका मान्छेलाई पनि कानुनी दायरामा लिएर आएको हो नि। त्यसैले यी कुराहरू चाहिँ अहिले माननीय गृहमन्त्रीजीले पनि राख्नुहुने नै छ। त्यो ठुला माछा जनताले आकर्षित हुने खालका विषयहरू पनि आउँदैछन्, तर धेरै कुराहरू हाम्रो पद्धति भत्किएको छ, प्रणाली भत्किएको छ, सरुवा इत्यादि नियुक्तिहरूको किनबेच अनेक अनेक हुन्थ्यो। अहिले तपाईँले पछिल्लो चरण देख्नुभयो होला, जुन शैलीमा जुन क्राइटेरिया बनाएर जस्ता जस्ता अब्बल क्यालिबर भएका चाहिँ एसएसपीहरूलाई डिआइजी बनाइयो, पछि प्रहरी फोर्स हाँक्ने नै दानबहादुर कार्की, मनोज केसी, राजन अधिकारी जस्ता अब्बल, म देशका कुना काप्चामा जाँदा सोध्छु प्रहरीहरूलाई, आफूलाई नचिनाइकन पनि सोद्धाखेरि एकदम गजब निर्णय भयो हजुर भनेर भन्छन् होइन। त्यसैले यो साना साना कुराहरूलाई पनि हामीले जोडेर चाहिँ भविष्यको नेतृत्व आजदेखि नै तयार गर्ने हो नि, पद्धति बसाल्ने हो नि। पहिला सानो सानो कुरामा पनि जुन व्यथिति विचलनको सुनिराखिया थियो त्यसलाई हामीले क्लियर गर्दैछौँ। शिक्षामा पनि यस्तो राजनीतिले गाँजेर कुहियाएको छ, यत्रो महत्त्वपूर्ण सेक्टर आज टियु रित्तिँदैछ, यहाँका +2 कलेजहरू र अझ प्राइभेट कलेजेसहरू जम्मै अहिले चाहिँ हामीहरू कहाँ आएर भन्छन् विद्यार्थी नै अड्याउनै सकिएन। यो चरम राजनीतिले जुन बिगारिरहेको छ शिक्षामा, सुमना श्रेष्ठको अडान के छ? राजनीति र शिक्षण पेसालाई अलग गरौँ, यसलाई प्रोफेसनल बनाऊँ भनेर चाहिँ त्यो ठुलो सङ्घर्ष गर्नु परेको छ। किनकि कर्मचारीहरू पनि पोलिटिसाइज छन्, टिचर्सहरू पनि पोलिटिसाइज छन्। एक कालखण्डमा उहाँहरूले ठुलो योगदान दिनुभयो, बोल्न नपाइने बेलामा शिक्षकहरू नै हुनुहुन्थ्यो अग्रमोर्चामा लोकतन्त्रको लडाइँमा। तर त्यो आएको पनि त अब 30-35 वर्ष भयो नि त। अब एउटा चरणमा त इनफ is enough, एउटा रेड लाइन क्रस गरेपछि हामी राजनीति गर्ने हो भने राजनीतिमा जानुहोस्, शिक्षण गर्ने हो भने प्रोफेसनल शिक्षक भएर रहनुहोस्। 5-5 वर्षमा एकचोटि भोट हाल्ने अवसर आउँछ, त्यति बेला आफ्नो मनले खाएको पार्टीलाई भोट हाल्न तपाईँ पाउनुहुन्छ, त्यो सबैको नागरिकको नैसर्गिक अधिकार हो। तर करदाताले तिरेको पैसा पनि खाने, तर कुनै अमुक पार्टीको सेवा गर्ने, दास गर्ने र त्यही पार्टीभित्र चाहिँ यो जुन यो सिन्डिकेटदेखि लिएर अनेक भागभन्डामा चाहिँ रमाउने खालको प्रणाली थियो, त्यो पनि हामीले भत्काएका छौँ र त्रिभुवन युनिभर्सिटीबाटै त्यो सुरु भएको छ। युवा तथा खेलकुद मन्त्रीले अघि कुरा राखिसक्नुभयो, बजेट थोरै छ तर युवाहरूको आशा जोगिएको, उहाँ देश दौडा गरेको म देख्छु, कहिले जुम्लामा देखाएको छु, कहिले महोत्तरीमा देखाएको छु, झापा, कञ्चनपुर, काठमाडौँ, त्यो युवाहरूसँग उपस्थिति नै कहिलेकाहीँ त्यो मोराल बुस्ट गर्ने खालको हुन्छ। र विराज भक्तको शैली जो युवा मैत्री, युवा फ्रेन्डली चाहिँ उहाँको चाहिँ स्वभाव छ, त्यसले चाहिँ मलाई लाग्छ युवाहरूलाई धेरै नै हौसला दिएको छ। र अहिलेको बजेटमा पनि हामीले राखेका क्रिकेटसँग सम्बन्धित कार्यक्रमहरू, सकर फुटबलसँगका कार्यक्रमहरू, एथलेटिक्सका कार्यक्रमहरू, मार्सल आर्ट्सका कार्यक्रमहरूले त्यो नेतृत्व उहाँले दिने र 3 महिनादेखि उहाँ लागेर अहिले अब भोलि सायद पुरस्कार नपाएका हाम्रा चाहिँ राष्ट्रको नाम राख्ने खेलाडीहरूको लागि चाहिँ भोलि पुरस्कार पनि दिने, त्यो पाउने उहाँहरूले पाउनुपर्ने रकम पनि गर्ने भनिएको छ। श्रम मन्त्रीजी डिपिजी अहिले भर्खरै चाहिँ नेपालको प्रतिनिधित्व गरेर आउनु भएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको ठुलो चाहिँ महासभामा भाग लिएर नेपालको प्रतिनिधित्व गरेर आउनु भएको छ। अहिले श्रमाधान भन्ने देशैभरि तपाईँहरूले देखिराख्नु भएको छ। अहिले रोजगारी, युवा बेरोजगारी यति ठुलो चरम सङ्कट छ नेपालमा, त्यसलाई अलिकति भए पनि सम्बोधन गरौँ। सबै सरोकारवालाहरूलाई, निजी क्षेत्र, सरकारको सहजीकरणमा र बेरोजगार युवाहरूलाई एकै ठाउँमा लिएर आएर यो employment matching, search and matching scheme राम्रो किसिमले सातैवटा प्रदेशमा भव्य सफलताका साथ अगाडि बढेको छ। त्यसैमा टेक्दै उहाँले धेरै नीतिगत सुधारहरू गर्नुभएको छ। विदेश जाने नेपालीहरूसँग सम्बन्धित यो म्यान पावरसँग चाहिँ जुन आरोपहरू आउँछन्, जुन चाहिँ एकदमै विचलन व्यथितिका कुराहरू छन्, त्यसलाई पनि नियमबद्ध विधिको शासनमा टेकेर नियम नै चेन्ज गर्ने हो कि पोलिसी नीति नै चेन्ज गर्नुपर्ने हो कि ऐन संशोधन गर्नुपर्ने हो कि, यी सबै कुराहरूमा टेकेर कामहरू भइरहेका छन्। त्यसैले यो गभर्नेन्स भनेको केही कुराहरू एकदम ग्ल्यामरस पनि हुन्छ, ठुला कुराहरू तडक भडक होइन, तर धेरै कुराहरू मन्डेन हुन्छ। त्यो दैनिक कामहरू चाहिँ एकदम पेन्सटेकिङ हुन्छ र त्यो शासन चाहिँ कहिलेकाहीँ हामी भन्छौँ असल शासन चाहिँ वास्तवमा बोरिङ हुनुपर्छ पनि भनिन्छ होइन। त्यो तडक भडक गरेर एकदम ग्ल्यामर हिन्दी फिल्म जस्तो 3 घन्टामा एकदम झडाङ ढुडुङ गर्ने त्यस्तो मौका पनि आउँछ कहिलेकाहीँ, तर राम्रो असल शासन दिने भनेको कुराहरू तयारीका साथ सबैलाई मिलाएर सुझबुझपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो गभर्नेन्स जति बोरिङ भयो उति चाहिँ असल शासनतिर पनि जान्छ। त्यसैले यो सबै हामी सिकाइकै क्रममा छौँ र एउटा बिन्दुमा आएपछि हामीले पार्टीले समीक्षा गर्ने भनेकै छ। मलाई लाग्छ हामी असार 7 को दोस्रो वार्षिकोत्सव मनाएपछि पार्टीले गरेका उपलब्धिहरू, हामीले अहिले सामना गर्नु परेका चुनौतीहरूको पनि हामी समीक्षा गर्नै पर्ने हुन्छ। पार्टीमा पनि हामीले सरकारमा गइसकेको पछि पनि हामीले पार्टीभित्र चाहिँ समीक्षा गर्न पाएका छैनौँ। त्यो सबैलाई अवसर दिने गरेर मलाई लाग्छ अब 7 पछि 8, 9, 10 तिर जिल्लातिर पनि कार्यक्रमहरू छन्। 11मा संसद छ, 14मा संसद छ। सहमहामन्त्रीजीहरूले सोचिराख्नु भयो होला। महामन्त्रीजी पनि देश दौडा गरेर हिजो डोल्पामा देखिराखेका थिएँ से फोक्सुन्डोतिर, सायद अब भोलि पर्सि कहिले आउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। यसले सरकारको 100 दिनको समीक्षा पनि गर्छ र अहिले इलाममा हामीले पराजय भोगेपछि अलिकति पार्टी पङ्क्तिमा अलिकति नैराश्य इत्यादि छाएको भन्ने कुराहरू पनि छन् र यो साङ्गठनिक मोडेलको बारेमा जुन अनिश्चय छ त्यसलाई पनि हामी ट्र्याकमा लिएर आउँछौँ र त्यो हामी संवाद, सहमति, वार्ताबाट नै यी कुराहरूलाई चाहिँ हल गर्दै अगाडि लाने भन्ने कुरामा हामी एकदमै लोकतान्त्रिक पार्टी भनेकै यही हो। कुराहरू आउँछन्, यहाँ निर्वाचन क्षेत्र समिति चाहिँ भङ्ग गरेर अर्को स्वरूप ग्रहण गर्ने भनेपछि व्यापक गुनासो छ। धेरै काठमाडौँकै साथीहरू पनि मलाई आएर भेट्नुभयो। अस्ति गण्डकी प्रदेशका साथीहरू पनि सायद यो शनिबार कि आइतबार हामी बन्दीपुरमा भेट्दैछौँ भन्नुभयो।